नमस्कार सबैजनालाई। आज फेरि हजुरहरू समक्ष यो जाडोमा तात्तातो सुप खान मिल्ने खसीको खुट्टीको एकदमै स्वादिलो सुप बनाउने रेसिपी सहित उपस्थित भइसकेकी छु। यो खसीको खुट्टीको सुप चाहिँ एकदमै स्वादिलो पनि हुन्छ र हाम्रो शरीरको लागि एकदमै तागतिलो पनि हुन्छ। हामीलाई कमजोरी अनुभव भएको बेलामा, हाड जोर्नी भाँचिएको बेलामा र रुगाखोकी लागेको बेलामा यसको सुप खानु चाहिँ एकदमै फाइदाजनक हुन्छ। र अब यसलाई एकदमै स्वादिलो तरिकाबाट सजिलै बनाउने रेसिपी सुरु गरौँ। यसको लागि चाहिँ मैले 1 केजी खसीको खुट्टी लिएकी छु। अब यसको लागि चाहिने मसलाहरूमा मैले तेलमा फुराउनको लागि रातो खुर्सानी, ल्वाङ, तेजपत्ता र सुकुमेल लिएँ। यो सँगै मैले जिरा धनियाँको धुलो, काटेको हरियो धनियाँ, यो सँगै मैले राखेँ अदुवा र लसुन, गरम मसला, प्याज र गोलभेडा पनि लिएकी छु। यसपछि मैले आगो बालेर एउटा प्रेसर कुकर बसालेँ र त्यसमा तोरीको तेल राखेँ। हामीहरूले यो खसीको खुट्टी बनाउँदा वा मासु बनाउँदा होस्, तोरीको तेलमा बनाउँदा चाहिँ एकदमै धेरै स्वादिलो हुन्छ। त्यसैले मैले तोरीको तेल नै लिएकी छु। अब यो तेल तातिसकेपछि मैले यसमा तेजपत्ता, ल्वाङ, सुकुमेल र अलिकति रातो खुर्सानी यसमै फुराएँ। यो सबै कुरा राम्रोसँग फुरिसकेपछि अब चाहिँ म यो खसीको खुट्टीहरूलाई यसैमा राखिदिन्छु। अब यो खसीको खुट्टीहरू राखिसकेपछि हामी यसलाई लगभग 2 मिनट जति राम्रोसँग यो तेलमा चलाई चलाई बनाउँछौँ। अब एकैछिन यो खसीको खुट्टीलाई भुटिसकेपछि अघि हामीले काटेर राखेको प्याजलाई पनि म यसैमा राखिदिन्छु र फेरि 3-4 मिनट यो प्याज र खुट्टी सँगसँगै यो तेलमा भुट्छु। यो प्याज पनि एकछिन भुटिसके पछाडि मैले यसमा थोरै बेसार राखेँ। यो सँगै मैले जिरा र धनियाँको धुलो पनि राखेँ र थोरै स्वादको लागि रातो धुलो खुर्सानी पनि राखेकी छु। हजुरहरूलाई यदि धेरै पिरो मन पर्दैन भने रातो धुलो खुर्सानी नराख्नु भए पनि हुन्छ। मैले अब यो सबै मसलाहरू राखेर यो खुट्टीहरूलाई फेरि 2-3 मिनट राम्रोसँग चलाएर पकाएकी छु। अब यतिको यो भुटिसके पछाडि अब चाहिँ मैले यसमा अदुवा र लसुनलाई पिँधेर यसमा राखेकी छु। अब यो अदुवा र लसुन पनि राखिसकेपछि फेरि हामी यसलाई 2 मिनट जति राम्रोसँग चलाई चलाई पकाउँछौँ। अब यतिको पाकिसकेपछि अब चाहिँ मैले यसमा गोलभेडा पनि राखेँ। गोलभेडा हजुरहरूले स्वाद अनुसार राख्नुहोला। मैले चाहिँ यसमा एउटा मात्र गोलभेडा राखेकी छु। यदि हजुरहरूलाई गोलभेडा मन पर्दैन भने नराख्न पनि सक्नुहुनेछ। अब गोलभेडा राखेर लगभग 2 मिनट जति चलाइसके पछाडि यो गोलभेडा पनि राम्रोसँग गलिसकेको छ। अब चाहिँ म यसमा स्वादअनुसार नुन राख्छु। हजुरहरूले यो नुन राख्दा चाहिँ अहिले सुप कतिको राख्नुहुनेछ त्यसलाई अड्कलेर राख्नुहोला। मैले 2 चम्चा नुन पनि यसमा राखेँ र फेरि यसलाई राम्रोसँग चलाइदिएँ। अब यो एकदमै मसलामा राम्रोसँग पाकिसकेको छ। अब चाहिँ हामीले यसलाई राम्रोसँग गलाउनु पर्ने हुनाले यसमा आवश्यकता हेरेर उमालेर राखेको पानी नै राख्नुहोला। उमालेर राखेको पानी हजुरहरूलाई कतिको सुप बनाउन मन लाग्छ त्यो अनुसार राख्नुहोला। मैले चाहिँ 1 लिटर नै पानी राखिदिएकी छु। अब यो पानी राखिसके पछाडि यसलाई हामी सानो आगोको फ्लेममा लगभग 6 देखि 7 सिट्ठी आइन्जेलसम्म पकाउँछौँ। ठुलो आगोको फ्लेममा बनाउनु भयो भने चाहिँ राम्रोसँग नगल्न पनि सक्छ, त्यसैले बरु एकछिन टाइम बढी लागे पनि सानो आगोको फ्लेममा 6-7 सिट्ठी लगाउनु पर्छ। मैले 6-7 सिट्ठी लगाएर बिर्को खोलेर हेर्दा यो एकदमै राम्रोसँग पाकेको छ र यो हाम्रो खुट्टी चाहिँ राम्रोसँग गलेको छ। अब यो खाँदाखेरि चाहिँ एकदमै स्वादिलो हुन्छ र सबै खुट्टीको मासुहरू र यसको खुट्टीको मासीहरू पनि राम्रोसँग पाकिसकेको छ। अब फेरि मैले यसमा अलिकति सुप नै थपेकी छु। हजुरहरू पनि आवश्यकता हेरेर यो खुट्टीमा सुप राख्नुहोला। अब यसपछि चाहिँ मैले थोरै गरम मसला पनि यसमा राखेकी छु र यसैमा मैले मसिनो गरी काटेर राखेको धनियाँ पनि राखेकी छु। अब यो दुवै थरी राखेर हामी फेरि यसलाई 4-5 मिनट राम्रोसँग पाक्ने गरी पकाउँछौँ।
अब चाहिँ यो हाम्रो एकदमै स्वादिलो, एकदमै पोसिलो र तागतिलो खसीको खुट्टीको सुप बनेर तयार भइसकेको छ। हजुरहरू पनि यो जाडोमा यसै गरी खसीको खुट्टीको सुप बनाएर खाने प्रयास गर्नुहोला। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनुहोला। च्यानल यदि पहिलोचोटि हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला र मलाई केही सल्लाह सुझाव छन् भने कमेन्ट पनि गरिदिनुहोला र आफ्नो साथीभाइ र इष्टमित्रमा यो भिडियो सेयर पनि गरिदिनुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।